आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 17,870, संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 9,866, प्रदेशअनुसार संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्ति प्रदेश 1मा 799, प्रदेश 2मा 325, बागमती प्रदेशमा 5,875, गण्डकी प्रदेशमा 860, प्रदेश 5मा 905 र कर्णाली प्रदेशमा 330, सुदूरपश्चिम प्रदेशमा 772 जना हुनुहुन्छ। यसैगरी होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या प्रदेशअनुसार प्रदेश 1मा 740, प्रदेश 2मा 3,831, बागमती प्रदेशमा 2,245, गण्डकी प्रदेशमा 43, प्रदेश 5मा 952, कर्णाली प्रदेशमा 36 र सुदूरपश्चिम प्रदेशमा 157 गरी जम्मा 8,004 हुनुहुन्छ। विश्व नै कोभिड-19को महामारीको चपेटामा छ। यसबाट नेपाल पनि अछुतो रहन सकेको छैन। आजसम्मको तथ्याङ्क हेर्दा विश्वमा 2,67,79,409 जना व्यक्तिहरू कोभिड-19बाट सङ्क्रमित हुनुभएको छ भने 8,79,028 जना व्यक्तिको निधन भइसकेको छ। निको हुनेको सङ्ख्या 1,89,10,430 रहेको छ। नेपालमा आजको PCR जम्मा 12,473 गरी जम्मा 7,57,963 परीक्षण गरिएको छ। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 6,561 रहेको छ। कोभिड-19बाट सङ्क्रमण मुक्त भई गत 24 घन्टामा डिस्चार्ज हुनुहुनेहरू जम्मा 1,566 हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनेको सङ्ख्या 27,127 छ। कोभिड-19बाट मुक्त हुने दर 60% छ। सङ्क्रमितहरू निको भई घर फर्किसक्नु भएको छ र उहाँहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका चिकित्सक, नर्सिङ स्टाफ, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरू सबैलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छ। दुईवटा कल सेन्टरबाट हामीलाई 964वटा कल प्राप्त भएका छन् र प्रदेश तथा जिल्ला अनुसार RT-PCR positive परीक्षणको नतिजा यस प्रकार रहेको छ। प्रदेश 1मा इलाममा 1 जना, उदयपुरमा 3 जना, ओखलढुङ्गामा 2 जना, झापामा 7 जना, मोरङमा 35, सुनसरीमा 20। यसैगरी प्रदेश 2मा धनुषा 7, पर्सा 10, बारा 13, महोत्तरी 26, सप्तरी 20, सर्लाही 17 र सिराहा 41। बागमती प्रदेशमा काठमाडौँ 326, काभ्रेपलाञ्चोक 6, चितवन 45, दोलखा 6, धादिङ 10, नुवाकोट 1, भक्तपुर 45, मकवानपुर 35, रामेछाप 5, ललितपुर 37, सिन्धुली 2। गण्डकी प्रदेशमा कास्कीमा 23, गोर्खामा 17, तनहुँमा 3, नवलपरासी पूर्वमा 5, पर्वतमा 1, लमजुङमा 22, बागलुङमा 6, स्याङ्जामा 3। प्रदेश 5मा अर्घाखाँचीमा 1, कपिलवस्तुमा 1, गुल्मीमा 6, दाङमा 39, नवलपरासीमा 13, पाल्पामा 3, प्युठानमा 1, बर्दियामा 7, बाँकेमा 62, रूपन्देहीमा 71 र रोल्पामा 1। कर्णाली प्रदेशमा जाजरकोटमा 3, दैलेखमा 3, सल्यानमा 2। सुदूरपश्चिम प्रदेशमा कञ्चनपुरमा 5, कैलालीमा 4, डडेलधुरामा 1, डोटीमा 2 र बझाङमा 16। आजको जम्मा 349 महिला र 692 जना पुरुष गरी जम्मा 1041 जना सङ्क्रमित भेटिनु भएको छ र अहिलेसम्मको जम्मा नेपालमा सङ्क्रमित हुनेहरूको सङ्क्रमण मुक्त भइसकेको र सक्रिय सङ्क्रमित गरी जम्मा 45,277 जना हुनुहुन्छ। प्रादेशिक रूपमा क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको सङ्ख्या प्रदेश 1मा 892, प्रदेश 2मा 537, बागमती प्रदेशमा 448, गण्डकीमा 2444, प्रदेश 5मा 930, कर्णालीमा 418, सुदूरपश्चिम प्रदेशमा 1032 गरी 6701। हालसम्म डिस्चार्ज हुनेहरूको सङ्ख्या प्रदेश 1बाट 2343, प्रदेश 2 7842, बागमती 2351, गण्डकी 1717, प्रदेश 5 5297, कर्णाली 2279, सुदूरपश्चिम 5258 गरी जम्मा 27,127। आइसियुमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या प्रदेश 1मा 3, प्रदेश 2मा 28, बागमतीमा 108, गण्डकीमा 5, प्रदेश 5मा 20, कर्णालीमा 3 गरी जम्मा 167 जना। र भेन्टिलेटरमा रहनुभएका बिरामीहरूको सङ्ख्या प्रदेश 1मा 1, बागमतीमा 20, प्रदेश 5मा 3 गरी जम्मा 24 जना। 500 भन्दा बढी सङ्क्रमितहरू रहेको जिल्लाहरूमा प्रदेश 1मा मोरङ, सुनसरी, प्रदेश 2मा धनुषा, पर्सा, बारा, रौतहट, सर्लाही, बागमती प्रदेशमा काठमाडौँ, ललितपुर र चितवन र प्रदेश 5मा रूपन्देही। सङ्क्रमितहरू शून्य रहेका जिल्लाहरूमा ताप्लेजुङ, सोलुखुम्बु, मुस्ताङ, मुगु, डोल्पा र हुम्ला छ। नेपालमा कोभिड-19का लागि व्यक्तिहरूको रेखदेख, उपचार र रोकथाम, नियन्त्रण, व्यवस्थापन निरन्तर रूपमा भइरहेको छ। यसको निदानका लागि आरटिपिसिआर परीक्षणलाई प्रमुख प्राथमिकता दिँदै आइरहेको छ। क्वारेन्टिन, होम आइसोलेसन, अस्पताल आइसोलेसनबाट यो रोगको रोकथाम, नियन्त्रण र उपचारका लागि सरकारी तवरबाट गरिएका प्रमुख अभ्यासहरू हुन्। यसको प्रकोप न्यूनीकरण गर्नका लागि सबै नागरिकहरू उत्तिकै जिम्मेवार एवं कठोर हुन जरुरी छ। खुला स्थान एवं सार्वजनिक स्थानमा व्यक्ति व्यक्तिबीच र समूहमा हिँडडुल एवं उठबस गर्दा अनिवार्य रूपमा मास्क लगाउने, निश्चित भौतिक दूरी कायम गर्ने र बेला बेलामा साबुन पानीले हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने बानीलाई निरन्तरता दिने गरौँ। हामी आफ्नो बानी व्यवहारलाई कठोरतापूर्वक पालना गरेनौँ भने यो रोग नियन्त्रण एवं रोकथाम गर्न असम्भव प्राय छ। बिरामीको उपचार एवं हेरचाहमा खटिनुभएका स्वास्थ्यकर्मी, अन्य सहयोगी कर्मचारीहरू तथा बिरामीका आफन्तहरूले पनि जनस्वास्थ्यका मापदण्डहरूको कडाइका साथ पालना गर्ने गरौँ। पसलहरूमा किनमेल गर्दा सामाजिक दूरी कायम गर्ने गरौँ। अब हामी घर, अफिस, पसल, उद्योग, कल कारखाना, सार्वजनिक यातायात आदि लगायत सबै स्थानमा अलग्गै सेटअप तयार गरी काम गर्यौँ भने अवश्य यो रोग नेपाल लगायत विश्व समाजबाट रोकथाम र नियन्त्रण सम्भव हुने कुरा म स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट विनम्रतापूर्वक अनुरोध गर्दछु। र एउटा विज्ञप्ति प्राप्त भएको छ स्वास्थ्य सेवा विभाग व्यवस्थापन महाशाखाबाट, म त्यो पढेर सुनाउँछु। मिति 2077 साल भाद्र 18 बिहिबार अनलाइन खबरमा भेन्टिलेटर खरिदमा भ्रष्टाचारको गन्ध भन्ने शीर्षकमा प्रकाशित समाचारका सम्बन्धमा यस विभागको गम्भीर ध्यानाकर्षण भएको छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड-19 स्वास्थ्य क्षेत्र द्रुत कार्ययोजना, सार्वजनिक खरिद ऐन तथा नियमावलीमा भएको विशेष परिस्थितिमा खरिद गर्ने प्रावधान बमोजिमको स्वीकृत खरिद योजना अनुसार 22 set ICU ventilator, 50 set patient monitor र 20 सेट बाइप्याप मेसिन खरिदको लागि मिति 2077 भाद्र 11 तदनुसार 27 अगस्त 2020 को गोरखापत्र राष्ट्रिय दैनिकमा सूचना प्रकाश गरी खरिद प्रक्रिया अगाडि बढाइएको छ। कोभिड-19को रोकथाम, नियन्त्रण तथा उपचारका लागि आवश्यक उक्त औजार उपकरणहरू खरिदको लागि प्राविधिक विशेषज्ञबाट तयार गरिएको स्पेसिफिकेसनलाई विभागीय स्वीकृति भएपश्चात खरिद प्रक्रियामा लगिएको हो। सोको लागि यस्तै प्रकारका सामग्री खरिदका लागि विभिन्न सार्वजनिक निकायहरूले प्रयोग गरेको प्राविधिक स्पेसिफिकेसन, यस विभागमा रहेको टेक्निकल स्पेसिफिकेसन ब्याङ्कमा रहेको स्पेसिफिकेसन, विश्व स्वास्थ्य सङ्गठनको health emergency program emergency global supply chain system COVID-19 Technical Specification for Invasive and Non Invasive Ventilators for COVID-19 Interim Guidance 5th April 2020 लाई रिफरेन्स मानी सम्बन्धित विषय विज्ञहरूको छलफलबाट वर्तमान सन्दर्भमा हालको खरिद प्रक्रियामा रहेको आइसियु भेन्टिलेटरको आवश्यकता सबै उमेर समूहका लागि उपयुक्त हुने इन्फेन्ट टु एडल्ट समेतलाई ध्यानमा राखी विज्ञको राय अनुसार तय गरिएको हो। उक्त समाचारमा भनिए जस्तो कुनै एकमात्र उत्पादकलाई मिल्ने गरी स्पेसिफिकेसन तयार गरिएको भन्ने भ्रामक समाचार यथार्थपरक छैन। विश्व बजारमा प्रयोग रहेका विभिन्न प्रचलित उत्पादकलाई समेत मध्यनजर गरी कोभिड-19को वर्तमान आवश्यकता समेत सम्बोधन हुने गरी तयार गरिएकोले समाचारमा भनिए जस्तो अवस्था नभएको अनुरोध गर्न चाहन्छु। साथै खरिद प्रक्रियामा का सम्बन्धमा कसैलाई कुनै गुनासो भए यस विभागको वेबसाइट dohslmd.gov.np/web/np मा लगइन गरी आफ्नो गुनासो राख्न सकिने समेत व्यवस्था रहेको छ। कसैलाई कुनै पनि सुझाव, गुनासो, जिज्ञासा वा भ्रम भए विधि र प्रक्रिया अनुसार आउने गुनासोहरू पनि सम्बोधन गरिने भएकोले सम्बन्धित सरोकारवाला सबैलाई प्रचलित विधि एवं प्रक्रिया अनुसरण गरी हाम्रो प्रणाली तथा पद्धति सुदृढ बनाउने कार्यमा यस विभाग सहयोगको सदैव अपेक्षा राख्दछ। अन्त्यमा यस कठिन परिस्थितिमा अहोरात्र खटिने कर्मचारीहरूको मनोबल उच्च राख्ने कार्यमा यहाँहरू सबैको सदाझै सहयोगको अपेक्षा सहित हार्दिक धन्यवाद समेत व्यक्त गर्दछु। मिति 2077 भदौ 20 गते, निर्देशक व्यवस्थापन महाशाखा। यसपछि दुःखद खबरहरू छन्। गएको 24 घन्टामा 9 जना नेपाली दाजुभाइ दिदीबहिनीहरूको निधन भएको छ र यसमा चाहिँ महिला 3 जना हुनुहुन्छ। मोरङको 43 वर्षीय, मकवानपुरको 52 वर्षीय र नवलपरासीको 37 वर्षीय 3 जना र पुरुषमा पर्साको 75 वर्षीय, महोत्तरीको 78 वर्षीय, काठमाडौँको 41 वर्षीय, 59 वर्षीय र 65 वर्षीय 3 जना र रूपन्देहीको 40 वर्षीय पुरुष गरी 6 जना र जम्मा 9 जनाको निधन भएको छ। आजसम्म निधन हुनेको सङ्ख्या 280 पुगेको छ। यो निधनमा निधन हुनेहरूप्रति स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक श्रद्धाञ्जली र शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना प्रकट गर्दछ। यसका साथै आजको कोभिड-19 सम्बन्धी यो राष्ट्रिय अद्यावधिक विवरण यहीँ सकिन्छ। धन्यवाद, नमस्कार।